खुलेर हे रुनुपर्छ अनि ठिक्क हुन्छ।
त्यस्तो त रहेन, राम्री पाराले त्यस्तो रोको कहाँ रुन्छु त्यहाँ।
मलाई त म त यस्तै, मेरो त खुलेर रुनु त यस्तै हो। ए, ए, यस्तै हो।
मेरो रोबर छोरो मान्छेको आवाज जस्तो छ।
मेरो पनि यस्तै छ। ए, ए, यस्तै हो।
मरिज आयुष दादा खोइ?
खाना खाइरहेछ, आउँछ अहिले लाइभ आउँछ।
के तरकारी पाउनु भयो, पकाउनु भयो आज? के तरकारी?
के भन्छ, मटन, मासु।
मासु र त्यो मटन।
मासुको झोल।
ए, मासुको झोल। मटन भनेको चाहिँ के भन्छ मटन?
झोल या। खसी।
ए, खसी सैतानमा भयो।
हो।
बाख्रा त्यो।
हाँ, बकरा है या।
सैता, फेरि मलाई आउँदैन क्या।
इधर इधर चिकन अभी नहीं खा रहे, बर्ड फ्लू हो गया है, अलर्ट में है नेपाल में।
अच्छा, चिकन नहीं खाता है?
अभी नहीं खाता, अभी बर्ड फ्लू का सीजन चल रहा है।
उधर में भी पपाया सलाद नहीं खाता है। पपाया सलाद बहुत ज्यादा ऐसे रोग हो गया ना, बहुत ज्यादा पापा से पपाया सलाद नहीं खाता है इधर अभी।
हाँ, पापा नहीं खाएगा, नहीं खा पापा।
आमा आउनुभयो अरे, मेरो मम्मी आउनुभयो नि, अस्ति बिहानै आउनुभयो। हेर न मेरो लागि यहाँ हात अलिकति गोरी भएछु कि।
Oh my God!
मेरो मम्मीले गिफ्ट लिएर आइदिनु भएको अरे। यो चाहिँ के ruby.
Oh my God!
Ruby.
Ruby, मेरो स्टोन रुबी छ।
ए यो मेरो देशमा रुबी लट निस्किन्छ नि, धेरै निस्किन्छ रुबी।
ओ, अनि तिम्रो स्टोन, तिम्रो बर्थडे कहिले आउँछ त?
मेरो बर्थडे फेब्रुअरी 22मा।
आ, पाइसेस हो तिमी?
अझ म फेब्रुअरी 22मा बर्थडे हो नि, अझै रहेछ दिदी मेरो।
पाइसेस हो, पाइसेस तिमी।
मेरो मम्मीलाई देखाउन देखाउँछु ल।
मेरो बहिनी जस्तो।
मेरो मम्मी देखाउँछु एकछिन, सबैले भेटाउनु। उहाँ मेरो मम्मी बस्दै हुनुहुन्छ।
ल, दर्शन आन्टी नमस्ते।
नमस्ते रे। मम्मी फेरि ब्याक क्यामेराले बताएको मामी कता कता मामी सजोरी अठ्याइ उठ्याइ। ल, यति नै आमालाई बताइदिएको, फेरि सबैले बताऊ भन्नुहुन्छ नि त्यसैले।
ओ,
आमा मोटी हुनुहुन्छ क्या, मोटी धेरै।
ठिक छ नि, आमालाई त मोटी हुनुपर्छ।
म मात्रै पत्ली छु छ्या।
तिमीलाई पनि थोरै मोटाउनु पर्छ।
नेपाली बोल्न देऊ न बहिनी रे। नेपाली मेरो मम्मीले पनि म धेरै बोल्छु होला मेरो मम्मी भन्दा त नेपाली।
आउँछ? मम्मीलाई आउँदैन?
आउँछ, नेपाली आउँछ खास। अब म धेरै नेपाली जस्तो बोल्छु र धेरै नेपाली भइसक्यो। मम्मीलाई त बर्मा भाषा बोल्न धेरै आउँदो रहेछ।
ओ, त्यो बर्माको भाषा डिफ्रेन्ट हुन्छ?
बर्मा भाषा डिफ्रेन्ट हुन्छ नि नेपालबाट डिफ्रेन्ट।
ओ। ओ वाह, ओके।
मलाई नेपाल घुम्न मन लागेको छ दिदी, नेपाल आए भए भेट्छु ल तपाईँलाई देख ल।
हुन्छ, तिमी मेरो घरमा आउनु न, म हजुरको लागि बिरयानी बनाउँछु, धेरै खाना बनाउँछु है।
चिकन वाला चिकन खानु नै।
आउनु।
म आउँछु, एकचोटि आउँछु नेपाल घुम्न। पास अब मेरो हरि अब ओन्ली फर थाइल्यान्ड, थाइल्यान्ड र बर्माको पासपोर्ट मात्रै छ हाम्रो त, त्यस्तो चल्छ नि यहाँ। अनि इन्टरनेसनल पासपोर्ट बनाउन एक यो अब यो भ्याएर थाहा छैन, यो साल भ्याएर थाहा छैन।
हो।
अब बर्मा फर्केर त गराउन मिल्छ, थाहा छ होला नि बर्माको। अहिले जाने पनि डर लाग्छ फेरि, त्यसैले म नगएको।
धेरै धेरै के भन्छ, हरी ना हरी में कुछ भी मत करो, जल्दबाजी में कुछ भी मत करो। जब जब आएगा, हाँ, वही ऐसा होता है कि जब आपकी,
त्यही भन्छ त म त। यही भन्छ, अलिकति टाइम लाग्छ।
हाँ, ऐसा है कि जब आपकी किस्मत में होता है ना, तो फिर सब कुछ खुद ही खुद होता है।
टाइम लाग्छ। जी, त्यस्तै हो। अब छिट्टै छिटो हतार पनि गर्न भएन, होइन?
हतार गर्नु हुँदैन।
त्यसैले हतार मम्मी र म आउँछौँ नि।
हुन्छ, ल रोहिणी, आफ्नो ख्याल राख्नु होला है।
घुम्नलाई। ल, thank you so much मलाई जोइन गरिदिएकोमा thank you. ल, फेरि भेटौँ ल, बाई बाई दिदी।
हुन्छ, बाई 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 बाई।
धेरै धेरै माया छ ल तपाईँलाई पनि।
टेक केयर है, टेक केयर।
अब सुरु गर्छु। अनि स्वामीको भ्लग कस्तो खतरा खतरा आएको छ। म त कति घुमेँ घुमेँ, कति हल्ला गरी गरी हाँसेको हाँसे सबैजना।
अनि तिमीले पनि हाल्नुपर्छ नि। अब तिमी नेपाल आएर आफ्नो युट्युबमा हाल्नुपर्छ।
मलाई स्वामीले युट्युबको आइडी बनाइदिनु भएको छ, मोनिटाइजेसन पनि सबै अलरेडी भइसक्यो, स्वामीले गराइदिनु भएको।
अँ, गुड गुड, भ्लग गर न, हामीलाई पनि मन हुन्छ, हामीले हेर्नुपर्छ।
अनि मेरो अब सुरु गर्ने हो, यस्तो क्यामेरा समातेर, यस्तो क्यामेरा समातेर सबै हँसाइदिने हो सबैलाई, त्यस्तो ब्लग बनाउने हो अबबाट।
ल ल, स्टार्ट गरिदियो, स्टार्ट गरिदियो।
आस्ते आस्ते सिक्दै जानुपर्छ। अब मलाई एडिट गराउन अलिकति चलाउन आउँदैन, त्यस्तै सिक्दैछु।
ए, के ठुलो ठुलो कुरा छैन, एकदमै इजी छ, के छैन।
साँच्चै कि दिदी, म आफूलाई आफै लक्की लक्की ठान्छु, आफू धेरै लक्की छु। कति माया गर। म स्वामी भनेको नेपालको, मिस्टर तामाङ भनेको नेपालबाट हो, म भनेको बर्माबाट, न चिनजान छ पहिला पहिला भनिदिएको नि। टिकटकबाट नै यस्तो चिनजानबाट बाहिर कति त्यस्तै सपोर्ट गर्दै गर्दै बाहिर भेट्न पऱ्यो।
ओ
कस्तो लक्की छु म त, आफू लक्की ठान्छु, आफ्नै दाजु जस्तै सम्मान गर्छु मिस्टर तामाङलाई त।
कहिले कहिले यस्तै हुन्छ, डेस्टिनी यस्तै मिलाउँछ। मलाई पनि आयुषसँग यस्तै मिलायो नि, अनि यस्तै डेस्टिनी।
ए हाम्रो त त्यो जोराजुरी होइन, मेरो दाजु, म त दाजु जस्तै मान्छु उसलाई।
म के भनिरहेको छु, यस्तै यस्तै मिलाउँछ डेस्टिनेसन। कहिले कहिले साथी पनि बन्छन्, कहिले कहिले के भन्छ यो हस्बेन्ड पनि बन्छन्, यस्तै भनिरहेको छु। तिम्रो रिलेसनसिप हो भनिरहेको छैन।
त्यस्तै गा अबि म त फर्स्ट टाइम भेटेको बेला हाम्रो कमेन्ट सेक्सन हेर्नु न, त्यो चाहिँ टिकटक सँगै बनाएको कमेन्टमा कति नराम्रो कमेन्ट गरेका छन्। म त अबि म त टाउको दुखेर भिडियो नै मेटाउनु पर्छ कि भनेर सोचिराखेको थिएँ पहिला सुरुमा त, त्यस्तै हो भनेर फेरि राखिदिएँ।
छोड्दे छोड्दे छोड्दे, नगर नगर।
अनि खाना खानुभयो त? कहाँ हुन्छ, दुबईमा हो कि नेपालमा हो अहिले?
मैले खाइसकेँ।
नेपालमा हो कि दुबई?
म नेपाल, यो नेपालको घर हो मेरो।
ए
Thank you Yuvraj.
कहाँ जानुभयो त तपाईँ?
Baku, Azerbaijan.
ए वसे आप ल इजमा दिदी जा रहा है ना किधर?
हाँ, गए थे, जी जी, गए थे।
गएको मैले देखेको थिएँ। मैले वसेर भन्यो भने मलाई चिकन लिएर नगएका, मलाई एक्लै राखेर गएका भन्दै राखेको थिएँ। म हिजो बोलेको थिएँ कि अस्ति हो कुनी, मैले बोलिराखेको थिएँ।
जाउँ न, एकदमै राम्रो।
आपका भाइ बजरा हिरो हो गया आप तो।
कौन?
पुरै राम्रो नि, घुमेरै मर्नुपर्छ जिन्दगी गोरमा, घुमेरै मर्ने हो।
यही हो, त्यही हो, कमाउने घुम्ने, कमाउने घुम्ने, त्यही हो।
कमाउने घुम्ने, त्यही छ। मरेर लानु के पो छ र होइन, दुई दिनको जिन्दगीमा।
वही त, अनि मरेर सबै दुःख गर्ने हो, मरिसके तर आफैले के गर्ने त, घुमेर जानुपर्छ।
अनि बच्चाहरूलाई राखिदिनु पर्छ, अलिकति बच्चालाई पनि राख्ने, आफूलाई पनि कमा के अरे भ्याएर जाइदिने हो। त्यही भनेको।
वही त, अनि बच्चा बच्चा गरेर मा बाबाले दिने अनि आफै घुम्ने घुम्ने।
त्यही भनेको घुम्नुपर्छ जिन्दगी, चिर फेटेको गोठमा चिर पेटेको खाएर मर्ने हो।
वही त, अनि सानो छ सानो छ जिन्दगी, यस्तै यस्तै सानो छ। अनि
त्यही भनेको त बिहान हुन्छ, राति एकछिन एक दिन बित्छ, थाहा नै हुन्न, एक सेकेन्ड जस्तै
अनि कहिले के
नि। स्वामी आउनुभएको 7 दिनमा मलाई त के जस्तो पनि लाग्ने, एक मिनट जस्तो लाग्यो, एक मिनट जानुभयो हेर न। के कति टाइम कति छिट्टै सकेको नि टाइमै।
यस्तै हुन्छ। म दुबई जान्छु नि आफ्नो फ्यामिलीको भेट्नेको लागि, यस्तै हुन्छ मलाई। 10 दिन, 10 दिन पनि 2 दिन जस्तो लाग्छ।
म त स्वामी फर्केको, अब नेपाल फर्केको दिनमा त कति रोएँ, आँखा यस्तो भएर। अनि त्यो स्वामी फर्क्यो, स्वामीको अगाडि रोएँ, घर फर्केदा पनि त्यो के भन्छ अरे, म पठाउ चढ्छु होइन, यहाँ त ग्राब बोल्ड हुन्छ होइन थाइमा चाहिँ, त्यहाँ माथि पनि रोँदै रुँदै आएको घर आउँदा त्यो उसकै भिडियोसँगै अब भिडियो हेर्दै रोएको थिएँ एक दिन।
ग्राम।
मन के भन्छ अरे, यो खुलेर रोएको चाहिँ अलिकति अलिकति के भन्छ अरे,
खुलेर रोनुपर्छ।
खुलेर रोएको चाहिँ मन हलुङ्ग हुँदो रहेछ, भित्रै राखेपछि कस्तो के खालको के खालको हुन्छ रहेछ नि। म त खुलेर रोएको घर पुग्दा त।
त्यही हो।